नमस्ते, म डाक्टर रोजी शर्मा, स्त्री तथा प्रसुति रोग विशेषज्ञ, हाल इसान बाल तथा महिला अस्पतालमा कार्यरत छु। मैले आज हजुरहरूलाई इमर्जेन्सी कन्ट्रासेप्सन अथवा अनवान्टेड पिल्स, 72 घन्टे पिल्सको बारेमा छोटो जानकारी दिन गइरहेको छु। इमर्जेन्सी कन्ट्रासेप्सन भनेको यो सानो ट्याब्लेटमा, एउटा ट्याब्लेटमा आउने पिल्स हो र रेगुलर पिल्स अथवा हामीले निरोकन वाइट जुन भन्छौँ, यो चाहिँ 21वटा अथवा 28वटा ट्याब्लेटमा उपलब्ध हुन्छ। इमर्जेन्सी कन्ट्रासेप्सन भनेको चाहिँ हजुरहरूले हामीले रेगुलर पिल्स युज गर्दा अथवा अरू कन्ट्रासेप्सनको मेथडहरू युज गर्दा अब तपाईँको 28वटावाला निरोकन वाइट हामीले खाँदा खाँदै कुनै पिल्स हाम्रो मिस भयो अथवा छुट्यो भने चाहिँ हामीले इमर्जेन्सी कन्ट्रासेप्सन पिल्सको प्रयोग गर्न सक्छौँ। अरू कन्डिसन, कुन कुन कन्डिसन हामीले इमर्जेन्सी कन्ट्रासेप्सन युज गर्न मिल्छ भन्दाखेरि अब कन्डम फुट्यो अथवा स्लिप भयो अथवा अनप्रोटेक्टेड इन्टरकोर्समा, त्यसपछि तपाईँको यो जबरजस्ती गर्नेहरूको केसमा चाहिँ हामीले इमर्जेन्सी कन्ट्रासेप्सन पिल्सको युज गर्छौँ। तर आजभोलि चाहिँ हाम्रो महिला दिदीबहिनीहरूले इमर्जेन्सी कन्ट्रासेप्सनलाई चाहिँ रेगुलर रेगुलर बेसिसमा अथवा हामी महिनामा दुई पटक तिन पटक पनि खाएको भेट्यौँ र हाम्रो बिरामीहरूलाई, महिलाहरूलाई चाहिँ तपाईँले इमर्जेन्सी कन्ट्रासेप्सन कुन मेथड युज गर्नुहुन्छ भन्दाखेरि इमर्जेन्सी कन्ट्रासेप्सनलाई चाहिँ उहाँहरूले नर्मल रेगुलर पिल्सको रूपमा युज गरिरहेको भेटिरहेको छौँ हामीले। त्यो चाहिँ एकदमै गलत प्र्याक्टिस हो। हामीले त्यो गर्दा चाहिँ हाम्रो साइड इफेक्टहरू एकदम धेरै देख्ने गर्छ। यो पिल्स भनेको तपाईँको इमर्जेन्सी कन्ट्रासेप्सन पिल्स हो, जुन हामीले 3 महिना 2 महिनामा एकचोटि युज गर्न मिल्यो, 6 महिनामा, वर्षको 2-3 पटक युज गर्दा खासै साइड इफेक्ट देखिँदैन। बट हामीले अहिले महिला दिदीबहिनीहरूमा चाहिँ महिनाको 2 पटक 3 पटक अथवा हरेक इन्टरकोर्सपछि यो इमर्जेन्सी पिल्स खाइरहेको भेटेको छौँ, जुन कि एकदमै नराम्रो, एकदमै साइड इफेक्ट गर्छ। किनभने हाम्रो यो पिल्समा जुन एउटा पिल्समा हाम्रो 0.15% हाम्रो जुन औषधि प्रोजेस्ट्रोन भन्ने हर्मोन हुन्छ, जुन यसमा हाम्रो जति पाउँछ त्यसको हामीले 10 टाइम्स बढी हामीले यो इमर्जेन्सी कन्ट्रासेप्सन पिलमा पाउँछौँ। अब सपोज हामीले प्यारासिटामोल, सिटामोल हामीले एउटा खानु र हामीले 10वटा खानुमा फरक हुन्छ। तपाईँको एउटा सिटामोलले साइड इफेक्ट खासै गर्दैन, तर त्यही सिटामोललाई हामीले 10वटा सिटामोल एकैचोटि खायो भने चाहिँ त्यसले हाम्रो शरीरमा धेरै साइड इफेक्टहरू देखाउने गर्दछ। सो मैले आफ्नो महिला दिदीहरूलाई चाहिँ के भन्न चाहन्छु भने प्लिज यो इमर्जेन्सी कन्ट्रासेप्सन पिल्स चाहिँ तपाईँले महिना 2 महिना 3 महिनामा एकचोटि खानुहोस्। बट अझ तपाईँको महिनामै 2-3 पटक खाने सम्भावना छ भने चाहिँ तपाईँले बरु यो रेगुलर पिल्सको युज गर्न सक्नुहुन्छ, जुन 21वटा ट्याब्लेटमा पनि उपलब्ध छ र 28वटामा ट्याब्लेटमा पनि उपलब्ध छ। दिनको एकपटक खाने औषधि हो। र अर्को कुरा चाहिँ अब हाम्रो इमर्जेन्सी कन्ट्रासेप्सन पिल्सले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि यसले हाम्रो सबभन्दा पहिला ओभुलेसन हुन दिँदैन। इमर्जेन्सी कन्ट्रासेप्सन पिलले ओभुलेसन हुन दिँदैन। दोस्रो नम्बरमा हाम्रो फर्टिलाइजेसनलाई बचाउँछ, बच्चा बन्ने प्रोसेसलाई रोकिदिन्छ। तेस्रो चाहिँ हाम्रो इम्प्लान्टेसन, जुन बच्चा बनिसकेपछि पाठेघरमा गएर टाँसिन्छ, त्यसलाई चाहिँ हुन दिँदैन। र अर्को कुरा हामीले बुझ्न एकदमै जरुरी कुरा चाहिँ बच्चा बसिसकेको छ भने चाहिँ यो इमर्जेन्सी कन्ट्रासेप्सनले एबोर्सन चाहिँ गराउँदैन। यो पनि हाम्रो महिला दिदीबहिनीहरूमा चाहिँ एकदम मिसकन्सेप्सन छ। यसले बच्चा बसिसकेको बच्चालाई एबोर्सन चाहिँ गर्दैन। सो हामीले कुन कुन कन्डिसनमा खाने, कति घन्टाभित्र खाँदा यसले काम गर्छ भनेपछि चाहिँ हामीले यो 72 घन्टाभित्रै खानु पर्यो। 72 घन्टा पछि खायो भने यसले काम गर्दैन। सो हामीले एज सुन एज पोसिबल होइन, अब इन्टरकोर्स भएको तुरुन्तै पछि खाँदा जति चाँडै खानुहुन्छ त्यति राम्रो काम गर्छ। विदिन 72 आवर्समा चाहिँ हामीले यो औषधि खाइसक्नुपर्छ। त्यसपछि खाँदा चाहिँ यो फेलियर रेट चाहिँ हाई हुन्छ। अनि अर्को कुरा चाहिँ हाम्रो यसको फेलियर रेट कस्तो छ भन्दाखेरि हजुरले अब यो औषधि 72 आवर्स पछि खायो भने त काम नगर्ला, तर 72 आवर्स पहिल्यै खानुभयो, भित्रै खानुभयो भने चाहिँ तपाईँको यो पिल्सले 80 टु 90% चाहिँ काम गर्छ। इमर्जेन्सी कन्ट्रासेप्सन पिल्सले चाहिँ हजुरको के के साइड इफेक्टहरू देखिन्छ त भन्दाखेरि हामीले नर्मल बेसिसमा जसरी अघि हामीले भन्यौँ, 2 महिनामा 3 महिनामा एकपटक खानुभयो भने खासै यसको साइड इफेक्ट धेरै छैन। यसले हल्का वाकवाक लाग्ने, भमिटिङ हुने, हेडेक हुने, अलिक ब्रेस्ट टेन्डरनेसहरू गराउने त्यस्तो समस्याहरू चाहिँ हुनसक्छ। बट अरू ठुलो समस्या चाहिँ केही पनि गर्दैन। बट अघि भनेअनुसार मैले तपाईँको त्यो एउटा जुन तपाईँको सिटामोल खाएर 10वटा खानुमा फरक हुन्छ, त्यस्तै यही औषधिलाई तपाईँले महिनाको 2-3 पटक खानुभयो भने चाहिँ यसले महिनावारीलाई इरेगुलर गर्छ। महिनावारी इरेगुलर हुने बित्तिकै बच्चा बस्ने समस्या, तपाईँको इन्फर्टिलिटीको तपाईँको सम्भावना बढ्दै जान्छ। सो इमर्जेन्सी कन्ट्रासेप्सन पिललाई चाहिँ हामीले एकदम सजिलो लिनु हुँदैन। मार्केटमा चाहिँ सजिलै गरी उपलब्ध छ, बट हामीले खाँदा चाहिँ एकदमै ध्यान पुर्याएर खान आवश्यक छ।